मेरो हार्दिक नमस्कार छ। आज एकदम छिटो छरितो तरिकाले कार्यक्रम सम्पन्न भइरहेको छ। युकेका विभिन्न कुना कन्तराबाट यहाँहरू आइदिनु भएको छ। एउटा उल्लेख्य उत्साहमय उपस्थिति छ, त्यसको लागि पनि म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। बेलायतसँग मेरो पुरानो साइनो छ, यहाँहरू धेरैलाई सायद थाहा होला। 32 वर्ष अगाडि म कलिलो 18-19 वर्षको उमेरमा पहिलो पटक प्लेन चढेर, त्यति बेला साई नेपाली वायु सेवा निगम आरएनएसी नै थियो, काठमाडौँबाट दुबई, दुबईबाट फ्र्याङ्कफर्ट, फ्र्याङ्कफर्टबाट लन्डन उत्रेर ग्याटविकबाट रेल चढेर म चाहिँ लन्डन स्कुल अफ इकोनोमिक्समा 1993मा चाहिँ भर्ना भएको थिएँ पूर्ण छात्रवृत्तिमा। र त्यति बेला लन्डन स्कुल अफ इकोनोमिक्समा र लन्डनमै पनि धेरै कम नेपालीहरू हुनुहुन्थ्यो। मलाई याद छ, एउटा नटराज रेस्टुरेन्ट, अहिलेकी चर्चित अभिनेत्री करिश्मा मानन्धर पनि त्यो घरानासँग जोडिसक्नु भएको थिएन। ईश्वर मानन्धर भन्ने हुनुहुन्थ्यो र उहाँले खुब माया गरेर मलाई चाहिँ सेटल डाउन गर्नलाई हेल्प पनि गर्नुभयो। बिबिसी नेपाली सेवा त्यति बेला खगेन्द्र नेपाली, मणि राणा, सुमन खरेल र अहिलेका नेता रविन्द्र मिश्र भर्खर भर्खर आइसक्नु भएको थिएन, पछि आउनुभयो। यिनै यही जमात थियो। मलाई एलएससीमा त्यति बेला 3 वर्ष जति अध्ययन गरेँ, अलिकति बिबिसी विश्व सेवासँग पनि आबद्ध भएँ र त्यसपछि नेपालै फर्केँ म र बिस्तारै पोस्ट ग्रेजुएटको लागि अमेरिका गएँ। अन्तर्राष्ट्रिय करियर 15-18 वर्ष गरेपछि ठ्याक्कै 10 वर्ष अगाडि म नेपाल फर्केँ र त्यति बेला चाहिँ म राष्ट्रिय योजना आयोगमा चाहिँ काम सुरु गरेर नेपालको सार्वजनिक जीवनमा त्यतिन्जेलदेखि नै म सक्रिय छु। र पछिल्लो पटक यहाँहरूलाई थाहा नै छ, राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट तनहुँ क्षेत्र नम्बर 1बाट जननिर्वाचित सङ्घीय सांसदका रूपमा म काम गरिरहेको छु। हामी पनि नेपालै फर्कन सकौँला, उद्यम व्यवसाय गरेर एउटा सम्मानजनक मध्यम आय भएको मुलुकका रूपमा नेपाललाई देखेर त्यसको एउटा कुराहरू राख्न चाहन्छु। अब नेपाली राजनीति बारे यहाँहरूलाई मैले धेरै व्याख्या गरिराख्न परेन। अहिले इन्फर्मेसन रेभोल्युसनका हिसाबले अघि आधा घन्टा एक घन्टा अगाडि नेपालमा के भयो भन्ने कुराहरू पनि यहाँहरूले थाहा पाइसक्नु भएको छ, गफहरू पनि भइसकेका होलान्। मलाई याद छ 93मा म लन्डनमा आउँदाखेरि इन्टरनेट पनि आइसकेको थिएन, सेलफोन पनि वास्तवमा चलन चल्तीमा थिएन, ल्यान्डलाइनबाटै कोइन खसाली खसाली नेपाल चाहिँ गरिन्थ्यो, कति चाँडै पैसा सकियो भनेर चाहिँ चिन्ता गरिन्थ्यो। तर बस्दा बस्दै एलएससीमा पढ्दा पढ्दै इन्टरनेटको पनि आगमन भयो। 95मा त्यो नेटस्केप भन्ने ब्राउजर सायद एकजना बेलायतीले नै आविष्कार गरे जस्तो मलाई लाग्छ। बिस्तारै चाहिँ इन्टरनेट युगमा प्रवेश गरियो। आज आफ्ना भाइहरूलाई, तरुण युवा युवतीहरूलाई चाहिँ कुरा सुनाउँदाखेरि उनीहरूलाई रोमाञ्चक लाग्छ, बाफ रे बाफ, इन्टरनेट आउनुभन्दा अगाडिको मान्छे भनेर। त्यसैले एउटा विरोधाभास पनि छ, आफूलाई यङ नै लाग्छ, तर यो सबै हाम्रै छेउछाउमा भइरहेको जुन चमत्कारिक अब प्रविधिहरू, यो प्रगतिले गर्दाखेरि चाहिँ कहिलेकाहीँ अलिकति बुढो नै हुन थालिएछ कि जस्तो पनि लाग्छ। तर यो फड्को, यो चमत्कारिक फड्कोको एउटा उदाहरण, म अस्ति बेलायत जाँदैछु, म 3 दिनको लागि मात्र बेलायत जाँदैछु भन्दाखेरि धेरै मानिसहरूले 3 दिनको लागि त नेपालगञ्ज धनगढीतिर पो जान्छन् त मान्छे, 3 दिनको लागि नै बेलायत जान्छन् भनेर भन्नुभयो। तर त्यो एज अफ पोसिबिलिटिजमा पनि हामी छौँ, त्यसलाई पनि हामीले एउटा सकारात्मकताको कोणबाट राम्रै रूपमा लिन सक्छौँ। अब नेपालको राजनीति अहिले अब यहाँहरूले देखिराख्नु भएको छ, एउटा अनौठो प्रयोग भइरहेको छ। अहिले सत्तामा संसदमा पहिलो ठुलो दल र दोस्रो ठुलो दल मिलेर झन्डै झन्डै 2/3 अङ्कगणितीय हिसाबले 2/3 सामर्थ्य भएको सरकार अहिले छ। धेरै लोकतन्त्रहरूमा यो दुर्लभ प्रयोग हो, यो दुर्लभ परिदृश्य हो। विन्स्टन चर्चिलले दोस्रो विश्वयुद्धमा बेलायतलाई, युरोपलाई विजयी बनाइसकेपछि यहाँ पनि त्यो नेसनल युनिटीको गभर्मेन्ट प्रयोग भएको थियो। चर्चिल र क्लेमेन्ट एटलीले यहाँ पनि प्रयोग गरेका छन्। अहिले पनि जर्मनीतिर आकल झुकल सुन्नुहुन्छ, कसैको पनि स्पष्ट बहुमत आएन भने हिजो घमासान प्रतिस्पर्धा गरेका विपक्षीहरूसँगै मिलेर नेसनल युनिटीका गभर्मेन्टहरू बन्ने गरेका छन्।
इजरायल जस्तो जो पटक पटक एक्जिस्टेन्सियल थ्रेट बेहोर्ने, सामरिक रूपले एकदमै चुनौतीपूर्ण अवस्थामा रहेको इजरायल जस्तो देशमा पनि कहिलेकाहीँ नेसनल युनिटी गभर्मेन्ट बन्ने गरेको हामीले देखेका छौँ। प्रधानमन्त्री भइसकेका मान्छेहरू पनि राष्ट्रका खातिर, राष्ट्रको वेलबिङका लागि चाहिँ पछि रक्षा मन्त्री, वित्त मन्त्री भएर सरकारमा काम गरेको पनि हामी देख्दछौँ। त्यसैले एकदम युग युगमा, शतकौँमा आउने ठुला ठुला चुनौतीहरूपछि नेसनल युनिटीको गभर्मेन्ट बनाउँदाखेरि राष्ट्रहितमा नै हुनेछ। तर नेपालमा अहिले त्यस्तो ठुलो सङ्कट नहुँदा पनि एउटा प्रयोग भएको छ। यो प्रयोगको जस्टिफिकेसन के होला भनेर मान्छेहरू अहिले पनि 9 महिना 10 महिनापछि खोजी नै रहेका छन्। म विदेशमा आएर आफ्नो गभर्मेन्टलाई धेरै लान्छना लगाउन चाहन्न। यहाँ आज सबै खेमाबाट सबै सङ्घ संस्थाको प्रतिनिधित्व गरेर आउनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। यो सामाजिक अनरेस्ट चाहिँ पेचिलो बन्दै गएको छ र यो सरकार बन्दै गर्दाखेरि जे प्रमिस गरिएको थियो सात बुँदे मार्फत, जस्तो संविधानै संशोधन गर्छौँ भनिएको थियो, तर 9-10 महिना भयो संविधान संशोधनको कुनै गुन्जायस छैन, कार्यदल पनि बनेको छैन, कुनै ठोस प्रस्ताव पनि आएका छैनन्। अर्थतन्त्रलाई तङ्ग्र्याउँछौँ भनिएको थियो, त्यतातिर पनि ठोस काम हुन सकेको छैन। जुन नैराश्य छ उद्यमी व्यवसायीहरूमाझ र डरलाग्दो चाहिँ युवाहरूमाझ, करिब 12 वर्ष अगाडि वर्षेनी 10-12 हजार युवाहरू एनओसी, नो अब्जेक्सन सर्टिफिकेट लिएर बाहिर पढ्न जान्थे। आज त्यो सङ्ख्या 1,20,000 नाघिसकेको छ। यहीँ बेलायतमा मैले अघि स्मरण गरेँ, 93मा म आउँदा मेरो सिङ्गो कलेजमा म एक्लै थिएँ। पारी सडकमा चाहिँ कोही ढाकाटोपी लाएर हिँडेको नेपाली देख्यो भने दौडेर गएर दाइ तपाईँ कहाँको हो भनेर भलाकुसारी गरिन्थ्यो। तर आज बेलायतमै 1.5 लाख, अस्ट्रेलिया जस्तो मुलुकमा 3 लाख, अमेरिकामा 4-5 लाख, खाडी मुलुकहरूमा 20-30 लाख, इन्डियामा त रेकर्डै छैन, त्यहाँ पनि 20-30 लाखै होला। जापान, मलेसिया, कोरिया गर्दाखेरि देश त रिक्किसकेको जस्तो भान हुने अवस्था छ। यहीँ देशमै बसेर केही गरी खान पाए हुन्थ्यो भन्ने वातावरण नहुँदाखेरि एउटा एस्पिरेसनको खोजी, आफ्ना एम्बिसनहरूलाई, आफ्ना लक्ष्यहरूलाई, आफ्ना सपनाहरूलाई पुरा गर्नको लागि पनि नेपाल होइन नेपाल बाहिर नै खोज्नुपर्छ भनेर धेरै युवा युवतीहरू र प्रोफेसनल्सहरू पनि बाहिरिनु भएको छ। यो मुलुकको लागि ठुलो क्षति पनि हो। हालाकि हामीले आशा जगाउन सक्यौँ भने चाहिँ होइन, यो डेड एन्ड होइन, यहाँ रिभाइभ गर्न सकिन्छ। असीम सम्भावनाहरू भएको मुलुक हो। अलिअलि मुलुकले गति लियो भने यसरी अहिले बाहिरिनुभएका धेरै नेपालीहरू पनि फर्कनु हुनेछ भन्ने विश्वासका साथ हामीले काम गर्नुपर्नेछ। र यसमा चाहिँ अलिकति एसियाली इतिहासले नै अलिकति हामीलाई प्रेरणा दिने गरेको छ। आजको आधुनिक कोरिया बनेको धेरै कोरियालीहरू फर्केर हो। ताइवानमा पनि धेरै फर्किनुभयो। आज चीन र भारतमा धेरै प्रोफेसनलहरू फर्किनुभयो। 60s, 70s, 80sमा यी त छोडेर गए, पलायन भएका, यी कहिल्यै फर्किन्नन् भनेका भारतीयहरूले नै अहिले होइन तपाईँको चाहिँ त्यहाँको इकोनोमिक ग्रोथलाई ड्राइभ गरिरहेको देख्छौँ। भियतनामबाट नाङ्गै बोट पिपलका रूपमा शरणार्थी बनेर हिँडेका 30औँ 40औँ लाखहरू पनि अहिले भिएटक्युज भनेर फर्किरहेका छन्। युद्धग्रस्त काम्बोडियाबाट पनि फर्कियो। तर शर्त के रहेछ भने मुलुकले अलिकति गति चाहिँ समात्न पर्यो, आशाका झिल्कोहरू, दियोहरू हामीले बाल्न सक्नु पर्यो। त्यो भयो भने चाहिँ अब त के हो, केही होला जस्तो पो छ कि भनेर त्यो आशा जगाउन सक्यौँ भने यहाँभन्दा आधा एक तिहाई तलबमा पनि आफ्नै मुलुकमा केही गर्ने, त्यो गरिखाने वातावरण भयो भने चाहिँ हामी फर्कछौँ भन्ने त्यो वातावरण बनाउनु पर्ने अब राजनीतिको मूल मकसद हुनुपर्छ जस्तो हामीलाई लागेको छ। तर अहिले त्यो वातावरण छैन, निराश छन् उद्यमी व्यवसायीहरू पनि। अहिले घर जग्गाहरू चाहिँ मन्दी भएको छ। यो प्रक्रियागत झन्झट, करप्सन, गौँडा गौँडामा, टेबुल टेबुलमा, फाइल फाइलमा चाहिँ जुन एकदमै चाहिँ अप्ठ्यारो छ। कुनै पनि राजनीतिक दलको फेरो नसमातिकन केही पनि काम हुँदैन। यो लोकतन्त्रभित्र नेतातन्त्र, दलतन्त्र, गुटतन्त्र मार्फत लुटतन्त्र जुन मच्चिरहेको छ नेपालमा, त्यसले अलिकति स्वाभिमानी नेपालीहरूलाई चाहिँ यहाँ त केही हुँदैन, बाहिरै गर्नुपर्छ भन्ने खालको वातावरण छ। त्यसलाई हामीले चिर्नुपर्ने नै छ। केही काम हुन नसकेको, अर्थतन्त्र तङ्ग्र्याउन सकिएको छैन, राजनीतिक सुधारहरू, नियुक्तिहरू, कम्पिटेन्ट मान्छेलाई right person in the right job त्यो गर्न नसकिँदाखेरि अहिले तपाईँले देखिराख्नु भएको छ, एउटा गभर्नर नियुक्ति गर्नलाई यो खालको लफडा, हैन, दुनियाँ कहाँ पुगिसक्यो, ट्रम्पका ट्यारिफ र ट्रम्पले उथल पुथल लिएर आएर विगत 80 वर्षदेखिको यो पोस्ट वार इन्टरनेसनल अर्डरलाई भत्काइसकेको छ। नेपालमा चाहिँ कसलाई विद्युत प्राधिकरणमा पुर्याउने, कसलाई गभर्नरमा राख्ने, कुन एआइजीलाई प्रमोसन गर्यो भने 3 वर्षपछि ऊ आइजिपी बन्छ र आफ्नो दलको हितमा काम गर्ला भनेर यो खालको कुशासनको चरम उत्कर्षमै हामी चाहिँ पुगिरहेको जस्तो अनुभूति हुन्छ। त्यसैले अहिले यो नैराश्यको जगमा यो कुशासन नै हो र त्यो आक्रोशका रूपमा पनि अहिले सडकहरूमा तपाईँहरूले देखिराख्नु भएको छ। अब पूर्व राजालाई नै ल्याएर गद्दीमा राख्ने कि नराख्ने भन्ने विषय भन्दा पनि विगत केही दशकमा भइरहेको कुशासनको प्रतिक्रिया स्वरूप पनि सडकमा यो रोष र आक्रोश आइरहेको जस्तो हामीलाई लाग्दछ। राष्ट्रिय स्वतन्त्र पार्टीको जस्तो नयाँ पार्टी, केही नयाँ गर्छौँ हामी, नयाँ आशा देखाउँछौँ भनेर आएको पार्टीले खालि अहिलेको समसामयिक राजनीतिलाई व्याख्या गरेर मात्रै सन्तुष्ट हुने अवस्था रहेन। यसको जरोमा के छ, कहाँदेखि बिग्रिन थालेको हो, किन बिग्रिन थाल्यो, यसका इन्सेन्टिभ स्ट्रक्चरहरू के के हुन् र यसलाई हामीले कसरी सुधार्छौँ भन्ने कुरातिर पनि हामी जानुपर्नेछ र त्यसमा पार्टीभित्र उन्नत बहसहरू, विश्लेषणहरू पनि भइरहेका छन्। अहिले यहाँहरू समक्ष म छोटो डायग्नोसिस मात्र दिन चाहन्छु। हामीले जुन पद्धति अवलम्बन गऱ्यौँ यो असाध्यै खर्चिलो भयो, असाध्यै भड्किलो भयो र यहाँ सधैँ मानिसहरूलाई प्रवेश निषेधै गराउने भयो। कुनै पनि पुराना स्थापित दलहरूमा नयाँ मान्छेहरू अब छिर्ने अवस्था रहेन। म राजनीति सार्वजनिक जीवनमा सक्रिय हुन्छु, सांसद बन्छु, मन्त्री बन्छु, केही असल काम गर्छु भन्नेलाई त्यो भोटे तालचा नै लगाइएको छ। र यो खर्चिलो मोडलमा तपाईँ पार्टीभित्र छिरिहाल्नुभयो र टिकटको आकाङ्क्षी हुनुभयो भने पनि अब चाहिँ पैसै दिएर, आफ्नै दलभित्र पनि पैसा दिएर मात्रै तपाईँ टिकट लिने र चुनावमा उम्मेदवार हुनुभयो भने पनि 3-4 करोड खर्च गर्नुपर्ने, अझ कम्तीमा पनि ठाउँ हेरी हेरी। त्यो भएपछि तपाईँको त्यो स्ट्रक्चर नै बिग्रियो क्या। सांसद हुनुहुन्छ तर जनताका मुद्दाहरू राष्ट्रहितमा होइन कि पुरानो ऋण तिर्नु पर्यो, आगामी चुनावको लागि रकम जोहो गर्नु पर्यो। र त्यो पार्टीको कमान्डमा रहेका सभापतिहरू, नेतृत्व लिने वर्गहरू पनि यति ठुलो पैसाको खेलो हुने भयो कि सभापति बन्नलाई त्यो एब्सोल्युट कमान्ड गर्नको लागि पनि त्यहाँनिर भ्रष्टाचार गर्नुपर्ने भयो। त्यसैले यो जरोमा कुनै व्यक्तिलाई मैले आक्षेप नलाइकन यस्तो प्रणाली बनायौँ कि यो भ्रष्टाचारलाई एन्डोजेनाइज गरिएको छ क्या, भित्र बिल्ट इन भयो। त्यसपछि यसलाई ब्रेक नगरिकन हामीले अलिकति सुशासनका दियाहरू बाल्न नसक्ने भयौँ कि भन्ने खालको निष्कर्षमा हामी पुग्न थालेका छौँ। भनेपछि यो सांसदहरू मन्त्री बन्न नपाउने, प्रत्यक्ष निर्वाचित कार्यकारीले आफ्नो विज्ञ 15 जना 18 जनाको एउटा क्याबिनेट बनाउने र ऊ संसदप्रति उत्तरदायी हुन्छ, नेपाली जनताप्रति उत्तरदायी हुन्छ। तर सांसदलाई मन्त्री बन्न नपाउने र यो पार्टीहरूलाई पनि यो खालको खर्चिलो मोडलले त भ्रष्टाचारलाई उद्दिने भयो, उम्मेदवारहरू पनि ठेकेदारहरू मात्र आउने भए, व्यापारीहरूसँगको यो अनहोली नेक्सस जन्मदै बाक्लिँदै जाने भयो र उनीहरूले त्यसै त दिया आउँदैन, सरकारमा पुगेपछि त्यो क्विड प्रो को एक्सपेक्ट गर्ने भए। त्यसैले अहिले बिचौलियाहरूको बेडरुम बेडरुममा पुग्यो भन्ने भाष्य जुन तपाईँहरूले सुनिराख्नु भएको छ त्यसमा सत्यता छ, किनकि यति खर्चिलो सिस्टम बनायो कि त्यसैले अहिले पात्र विशेषलाई दोष नलगाइकन very costly election system, political प्रणाली यसलाई थेग्न हामी सक्दैनौँ। त्यसैले यसलाई सङ्ल्याउनेतिर हामी जानु पर्यो। त्यसैले एउटा प्रस्ताव अहिले आएको छ, जस्तो कि हामी यो प्रत्यक्ष निर्वाचित कार्यकारीतिर गयौँ र सांसदलाई डिलिङ्क गऱ्यौँ संसदसँग भने maybe people who want to amass a lot of wealth illicitly won't be interested in politics any longer. त्यो विश्लेषणबाट चाहिँ त्यसका रिस्कहरू पनि छन्। प्रत्यक्ष निर्वाचित कार्यकारीहरूबाट एकदम तानाशाही सिस्टममा गएको, त पनि निर्वाचित म पनि निर्वाचित, तँलाई किन टेर्ने भनेर संसद र निर्वाचित राष्ट्रपति वा प्रधानमन्त्रीको द्वन्द्व भएका धेरै उदाहरणहरू देखेका छौँ। एउटा द्वन्द्वै नभएको 250 वर्षको ग्लोरियस रेकर्ड भएको अमेरिका थियो, त्यहाँ पनि ट्रम्प आएपछि केही विग्रहहरू आएका छन्, नत्र अन्य ठाउँहरूमा टेन्सन हुन्छ। तर हामीले अहिलेको सिस्टमले चाहिँ यसले सबैतिर सुकाइदियो, आशा मारिदियो। त्यसैले सुधार गर्नुपर्नेछ। तर खालि व्यवस्थाको सुधार मात्रै गर्ने, पात्र र प्रवृत्ति नफेरिने हो भने चाहिँ धेरै प्रगति गर्न नसकिएला भन्ने पनि छ अर्को तर्क, हैन। राजतन्त्र भएका मुलुकहरूले पनि प्रगति गरेका छन्, गणतन्त्र मुलुकहरू पनि प्रगति गरेका छन्। त्यसैले यो सिस्टम एज अ होल भन्दा पनि पात्र र प्रवृत्ति नै हो भन्ने तर्क पनि आफ्नो ठाउँमा छ। तर नेपालमा अहिले जसरी जकडिया छ, कुनै एउटा दल नसमातिकन तपाईँ एक पाइला पनि जान सक्नुहुन्न।
त्यसलाई चाहिँ भत्काउनै पर्नेछ। त्यो भत्काउनका लागि पनि हामीले सुसंस्कृत राजनीतिको बीजारोपण गरौँ, नयाँ प्रयोग गरौँ र एक थोपो रगत नबगाइकन मतपत्रबाटै शान्तिपूर्ण आन्दोलन हामी गर्नुपर्छ भनेर चाहिँ एक किसिमको नयाँ अभियान रवि लामिछानेले सुरु गर्नुभयो। आज सक्रिय दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमालेहरू, अब एमाले कम्युनिस्ट मुभमेन्टलाई हिसाब गर्ने हो भने 70-75 वर्षदेखि सक्रिय छन्। उनीहरूले करिब 27-28 लाख मत पाएका हुन्। 50 वर्षदेखि सक्रिय नेकपा माओवादीको 12 लाख, तर 5 महिना मैदानमा उत्रेको राष्ट्रिय स्वतन्त्र पार्टीले पनि 12 लाखकै हाराहारीमा समानुपातिक मत पायो। त्यसैले कहिलेकाहीँ मान्छेहरूलाई अत्यास लाग्दाखेरि सक्ला नि त यो नयाँ मुभमेन्टले सक्ला, यस्तो इन्ट्रेन्च्ड छ, कसरी यसले आफ्नो स्पेस कार्भ गर्ला भन्ने चिन्ता गर्दाखेरि मैले त्यो अङ्कगणितलाई नबिर्सन हुन मैले आग्रह गर्ने गरेको छु। नयाँ परिवर्तनमुखी युवाहरूको चाहिँ बाहुल्य भएको राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा आशाको त्यान्द्रो चाहिँ त्यो अङ्कगणित नै हो। नेपालमा हामी बारम्बार भन्छौँ 3 करोडको देश, ठ्याक्कै तथ्याङ्कीय आधारमा 2 करोड 91 लाख, त्यसमा ठुलो सङ्ख्या बाहिर नै हुनुहुन्छ, 70-80 लाख सायद बाहिर आउनु होला। एलिजिबल भोटर्स 1 करोड 80 लाख, 79को म पछिल्लो आँकडा दिँदैछु। भोट खसेको 1 करोड 10 लाख, बदर भएको 5 लाख, सदर भएको मत 1 करोड 5 लाख। त्यसमा नेपाली कङ्ग्रेसले पाएको जम्मा 27 लाख मत। 3 करोडको देशमा नेपालको सबभन्दा ठुलो दलले पाएको जम्मा 27 लाख मत हो। एमाले पाएको 28 लाख हो, रासोपाले पाएको 12 लाख। यदि हामीले चेन्ज चाहने हो भने अब पुराना दलहरूमा आकर्षण छैन, कोही पनि युवाहरू जोइन गरिरहेका छैनन्। एउटा लेगसीका भरमा मामा यसो हुनुहुन्थ्यो, बुवाको पालादेखि फलानु चिन्हमा भोट हाल्दै आएको खै भन्ने एउटा लेगसिस छ, एउटा हिस्टेरेसिस छ। तर नयाँ युवाहरूले चाहिँ आशाकै राजनीति गर्न खोजिरहेका छन्। त्यसैले यो 12 लाखको मतलाई हामीले दोब्बर बनाएर 25-26 लाख र तिब्बरै बनाएर 36 लाख पुर्यायो भने चाहिँ त्यो हामीले खोजेको जस्तो परिवर्तनको प्रयोग 84 सालमा नेपालमा बीजारोपण हुन्छ र त्यतातिर हामी चाहिँ जान पनि खोजिरहेका छौँ। त्यसैले अहिलेको समसामयिक राजनीतिको मैले यहाँहरूलाई भने यो भ्रष्टाचार दलीय तन्त्रले गर्दाखेरि सबै कुरामा यसले असर गरिरहेको छ। हुँदाहुँदा हाम्रो परराष्ट्र सम्बन्ध पनि एकदमै असन्तुलित, अपरिपक्व र अन्तर्राष्ट्रिय समुदायमा हाम्रो साख पनि एकदमै गिरिरहेको हामी पाउँदछौँ। पहिला हरियो पासपोर्ट बोकेर हिँड्दाखेरि जुन अपमान थियो, अहिले खैरो पासपोर्ट हुँदा पनि उस्तै उस्तै छ। उल्टाइ पल्टाइ हेर्ने, यो के गर्न आयो, कसो हो भन्ने खालको। म विश्व बैङ्कको वरिष्ठ अर्थशास्त्रीको जागिर छोडेर 10 वर्ष अगाडि नेपाल जाँदाखेरि र पछिल्लो पटक संयुक्त राष्ट्र सङ्घको एसिया प्रशान्त क्षेत्रको प्रमुख आर्थिक सल्लाहकार थिएँ। न्युयोर्क मुख्यालयमा मैले काम गरिरहेको थिएँ। त्यति बेला मलाई महसुस भयो, व्यक्ति बनेर आफ्नो individual success doesn't matter much when your roots are degraded, होइन? आफू आएको मूल थलो, नेपाली पहिचान त कहीँ पनि जाँदैन, once a Nepali always a Nepali भन्ने त यहाँहरूले पनि बोकिराख्नु भएको छ। आफ्नो मूल थलो चाहिँ सही ट्र्याकमा नआउँदाखेरि त्यो व्यक्तिगत प्रतिष्ठा, त्यो व्यक्तिगत सफलताले एउटा बिन्दुसम्म लाँदो रहेछ, तर पछि त्यो आत्मग्लानि चाहिँ हुँदो रहेछ। त्यसैले देश बन्यो भने न हामीले गौरव गर्ने हो। इन्डिभिजुअली त यहाँ पनि फर्स्ट रेट डक्टर्सहरू होला, इन्जिनियर्सहरू होला, एडमिनिस्ट्रेटर्सहरू, इकोनोमिस्टहरू, रिसर्चर्सहरू हुनुहुन्छ, होइन? तर कहाँबाट आयो नेपाल भनेपछि नाक खुम्च्याउने अवस्था रह्यो भने त्यति राम्रो भएन। त्यसैले यो एउटा बिन्दुपछि चाहिँ सुरुमा हामी आफ्नै व्यक्तिगत सफलता, आफ्नो परिवारको वेलबिङलाई हेर्छौँ, तर त्यसपछि मान्छेले रेकग्निसन खोज्छ, आफ्नो आइडेन्टिटीका विषयहरू चाहिँ महत्त्वपूर्ण हुँदै जान्छन् र त्यति बेला चाहिँ देश आफ्नो जरो खोज्दै जानुपर्ने अवस्था आउँदो रहेछ। त्यसैले यो पोलिटिक्स भनेको सबै नीतिको सङ्गम, सबै नीतिको मूल नीति पनि भनिन्छ। त्यो नसङ्लिकन फेरि अन्य क्षेत्रहरूमा हामीले प्रगति गर्न नसक्ने रहेछौँ। त्यसैले यो नेपाली राजनीतिको यो मलेज छ, जुन एउटा चाहिँ एउटा स्ट्याग्नेसन छ, त्यसलाई चिर्नै पर्ने हुन्छ, नभए चाहिँ आशा मारिदिए हुन्छ। हामी के के रमाइलो गर्छौँ, दसैँ तिहारमा तास खेल्छौँ, तास खेल्दाखेरि हाप्यौँ भन्छौँ नि, हापिदिए हुने जस्तो पनि देखिन्छ। त्यसैले मलाई किन किन यो 84 चाहिँ एउटा पिभटल मोमेन्ट होला जस्तो लाग्छ नेपालको अर्थ राजनीतिक कोर्समा, र त्यसमा यो मुभमेन्ट नै हो र यसमा अलिकति केही हुनैपर्छ भनेर अघि कुरा आइसकेको छ। एउटा दलीय आबद्धताको हिसाबले हैन, जोखिम मोल्न नचाहनेहरू पनि हुन्छन्, तर देशको भलो चाहने हो भने चाहिँ एकचोटि प्रयोग चाहिँ गर्नै पर्ने हुन्छ। र त्यही स्पिरिटमा पनि म स्वयं आफै भुक्तभोगी भएँ। म तनहुँ बाई इलेक्सनमा म लड्दै गर्दाखेरि 80को वैशाखमा ठ्याक्कै 2 वर्ष अगाडि त्यत्रो चाहिँ नेपाली कङ्ग्रेसको गढ भनिएको ठाउँ, अहिलेका वर्तमान राष्ट्रपतिले 6-7 चोटि जितेको ठाउँ, 74 जिल्लामा काङ्ग्रेस मासियो भने पनि तनहुँमा चाहिँ रहन्छ भनेर भनिन्थ्यो। त्यस्तो ठाउँमा म जम्मा 10 जना लिएर गएको तनहुँमा, तर जनताले त्यो उभार, त्यो उर्लेर आएर चाहिँ 35,000 मत ल्याएर मलाई शानदार विजयी गराउनु भयो, होइन। त्यसैले त्यो हङ्गर फर चेन्ज छ, राम्रो एजेन्डा, राम्रा पात्रहरू र व्यक्तिभन्दा माथि पार्टी, पार्टीभन्दा माथि देश, त्योलाई सिरोपर गरेर जाँदाखेरि चाहिँ एउटा राइट मोमेन्ट आइरहेको जस्तो पनि मलाई लाग्छ। त्यसैले यो नैतिकता, बौद्धिकता, जनप्रियता, कार्यक्षमता जस्ता गुणहरूले भरिपूर्ण बनाएर हामीले सक्षम उम्मेदवारहरूलाई खडा गऱ्यौँ भने नेपाल फेरि अलिकति माथिका 5-7 जना राम्रा नेताहरू हुनुभयो भने सङ्ल्याउन धेरै टाइम लाग्दैन भन्ने पनि लाग्छ मलाई। चिनियाहरूले भन्छन् the fish rots from the head, माछा कुहिन थाल्यो भने टाउकोबाटै कुहिन्छ भन्छन् चिनियाहरूको। एउटा टाउको सङ्लिन साथ तल धेरै ठिक हुन्छ। अलिकति उदाहरण हामीले भारतमै हेर्न सक्छौँ नि। मनमोहन सिंह आफैमा राम्रै मान्छे हुनुहुन्थ्यो, तर उहाँको त्यो मन्त्रीमण्डलमा धेरै स्क्यान्डलहरू आउँथे। तर आजकल नरेन्द्र मोदीकोमा धेरै सुनिँदैन नि, किनकि उनी आफै फकिर शैलीका नेता छन्, सन्तान छैन, देशको लागि हो जे गर्ने हो भन्ने भएपछि it पर्कोलेट्स, त्यो तल त्यसरी नै जाँदो रहेछ। नेपालमा पनि एकदम सदाचारी नेताहरू नभएका होइनन्। बीपी कोइराला हुनुहुन्थ्यो, मनमोहन अधिकारी कम्युनिस्ट आन्दोलनका त्यत्रा धरोहर। पछिल्लो पटक सुशील कोइरालासँग त म आफै काम गरेँ, व्यक्तिगत रूपमा उहाँ पनि एकदमै सादगी हुनुहुन्थ्यो र उहाँको नाकै मुनि हाक्का हाक्की भ्रष्टाचार गर्ने, अनैतिक काम गर्ने धेरैलाई आँट गर्दैनथे, लुकीछिपी अर्कै प्रश्न भयो। त्यसैले यो राजनीतिक कल्चर, इन्स्टिट्युसन्स, इन्डिभिजुअल्स, यो पोलिटिकल एरिनाका पार्टिसिपेन्ट्सहरू, यसमा हामीले अलिकति क्लिनअप गर्नै पर्ने हुन्छ र एक किसिमको जेनेरेसनल सिफ्ट पनि आइरहेको छ र मलाई लाग्छ यसमा हामी सबै मिलेर काम गर्नुपर्ने हुन्छ। त्यसैले यो नेपाली राजनीतिको अलिकति मैले धेरै अप्रिय कुराहरू नगरिकन एउटा फ्लेभर दिन खोजेँ। दोस्रो खण्डमा अलिकति आरएसपी नै कस्तो पार्टी हो, यसको विचारधारा के चासो छ। 80 सालको मङ्सिरमा हामी मधेस झऱ्यौँ र जलेश्वरमा एउटा चाहिँ ऐतिहासिक प्रस्तावना हामीले तयार गरेका छौँ। त्यो इच्छुक साथीहरूलाई हामीले चाहिँ दिन पनि चाहन्छौँ, त्यो पढ्नु पनि होला। सारा संसार नै अटाउने गरेर कस्तो प्रकृतिको पार्टी हो, कस्तो अर्थतन्त्र कल्पना गरेका छौँ, कस्तो राजनीति कल्पना गरेको छौँ, कुन हदसम्मको समावेशी समाज हामीले कल्पना गरेका छौँ, what is our place in the international community of nations, हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध कस्तो हुन्छ, विश्व समुदायमा नेपालको स्थान कहाँ हुन्छ, यावतबारे कल्पना गरेर हामीले त्यसलाई चाहिँ व्याख्या पनि गर्दैछौँ। अस्ति असोज 81मा त्यसलाई थप 8-10 पानाको विस्तारित एउटा दस्तावेज पनि तयार गऱ्यौँ र अब महाधिवेशन आउँदै गर्दाखेरि हामीले त्यसलाई 200-300को एक किसिमको ब्लु प्रिन्ट नै सरकारमा आएको खण्डमा हामी यो गर्छौँ भन्ने हिसाबले त्यसको तयारी पनि भइरहेको छ। तर आधारभूत रूपमा हामीले त्यो प्रस्तावनालाई मैले यहाँलाई रट्न परेन, तर 200-300 शब्दको त्यहाँ चाहिँ एउटा गहकिलो दस्तावेज छ, त्यो हेरिदिनु होला। तर मूलत त्यहाँ 11-12वटा कन्सेप्टहरू छन्। सबै नेपालीको समतामूलक उन्नति भन्ने कन्सेप्ट त्यहाँ छ। सामाजिक न्यायसहितको उदार अर्थतन्त्र, सोसल जस्टिस सहितको लिबरल इकोनोमी हामी जाउँ, किनकि नेपालमा प्र्याक्टिस जेसुकै भए पनि अझै पनि समाजवादको रटान चलिरहेको छ, त्यसले वेल्थ क्रिएसन गर्न सकेन। त्यसैले सोसल जस्टिस, सामाजिक न्याय चाहिँ हुनु पर्यो, तर उदार अर्थतन्त्रमै अन्टरप्रेनर्सहरूले ठाउँ पाउँछन्। म गरी खान पाऊँ, म उद्यम व्यवसाय गरौँ भन्नेहरूलाई चाहिँ त्यो ठाउँ दिने गरेर छोटो समयमा उल्लेख्य आर्थिक प्रगति गर्ने गरेर एउटा इन्सेन्टिभ फ्रेमवर्क, तदनुरूपका आर्थिक नीतिहरू चाहिँ हामी लिएर आउँछौँ। हामी बहुलवादी लोकतान्त्रिक पार्टी नै हौँ, हामी प्लुरल डेमोक्रेटिक पार्टी हौँ र हामी गणतन्त्रात्मक व्यवस्थाभित्रै विधिको शासन मार्फत उत्तरदायित्व कायम गर्ने चाहिँ पार्टी हौँ र समन्यायिक समावेशी समाज निर्माण गर्नु हाम्रो उद्देश्य हो भनेर त्यहाँ लेखेका छौँ। त्यस्तै लोक कल्याणकारी राज्य, यहाँ बेलायतमा पनि वेलफेयर स्टेटको चर्चा तपाईँहरूले पाउनुहुन्छ। हाम्रो आर्थिक सामर्थ्यले भ्याउने लोक कल्याणकारी राज्यको आकार हामी त्यसलाई सस्टेन गर्छौँ, तर त्यसलाई धान्नको लागि we have to be extremely private sector friendly. उद्यम मैत्री हुनु पर्यो, लगानी मैत्री हुनु पर्यो, प्रविधि मैत्री हुनु पर्यो, तर त्यो प्रतिस्पर्धात्मक व्यवस्था पनि हुनु पर्यो।
त्यहाँ अघि मैले भने जस्तै एउटा कुनै दलको फेरो समाएर लाइसेन्स राजबाट लुट्ने, दोहन गर्ने त्यो खालको प्रणाली चाहिँ हामीले चकनाचुरै पार्नुपर्ने हुन्छ, भत्काउनै पर्ने हुन्छ। र त्यो प्रतिस्पर्धात्मक व्यवस्थालाई नियमन गर्नको लागि एउटा स्वच्छ र सुदृढ रेगुलेटरी आर्किटेक्चर हामीले कल्पना गरेका छौँ। अहिले नेपाल बिग्रेको हो, ठ्याक्कै उदाहरण दिँदाखेरि तपाईँ टेलिकम सेक्टर हेर्नुभयो भने त्यहाँ वास्तवमा प्रतिस्पर्धा होस्, एनटिसी र एनसेल बिच प्रतिस्पर्धा होस्, उपभोक्ताहरूले चाहिँ लाभ लिउन् होइन, लोएस्ट कस्टमा बेस्ट सर्भिस पाउनको लागि त्यहाँ कम्पिटिसन इनेबल गरौँ, कुनैले कार्टेलिङ नगरून् होइन, कन्ज्युमरलाई लुट्ने काम नगरून्, राज्यबाट चाहिँ कर छल्ने काम नगरून् भन्नलाई त्यहाँ टेलिकम अथोरिटी भन्ने एउटा नियमनकारी संस्था गरेछ। तर त्यसको प्रमुख हुनलाई तपाईँ 10-15 करोड बुझा कुनै एउटालाई ठुला ठालु नेतालाई बुझाएर त्यहाँ जाँदै हुनुहुन्छ। एभिएसन सेक्टर छ, त्यहाँ पनि कम्पिटिसन होस्, Buddha Air, Yeti Air, Shree Airlines, RNAC अथवा नेपाल एयरलाइन्स बिच प्रतिस्पर्धा होस्, लाभ उपभोक्तालाई, आम उपभोक्ताले पाउन्, उच्च सर्भिस होस्। तर त्यसको नियमन गर्ने निकायमा पनि दलका ठालु नेतालाई पैसा खुवाएर जानुपर्नेछ। त्यसैले यो होल कब्जा गरियो क्या। पहिला भ्रष्टाचार भन्नासाथ हामीले चाहिँ पिउनहरूले यसो फाइल साइल सरुवा गर्दाखेरि 500-1000 रुपियाँ दिने जस्तो बुझ्थ्यो मालपोत अड्डातिर। अहिले 500 रुपियाँको होइन, 500 करोडभन्दा माथिको भ्रष्टाचार हुन्छ। त्यो आम जनताले त भ्याउनै पाउँदैन। अलिअलि पत्रकारहरूले मेहनत गरे भने खोतल्न सक्थे, तर अब कब्जाको राजनीति हुन थाल्यो। पत्रकार किनिदिने, न्यायालय किनिदिने, प्रहरी आफ्नो कब्जामा र कर्मचारी आफ्नो तन्त्रमा कब्जामा, पुरै दलीय हिसाबले बाँड्दाखेरि चाहिँ आजको नैराश्य, आजको यो कुशासन, नेपालमा अब के पनि हुँदैन, अलिकति स्वाभिमानी मान्छे यहाँ टिक्नै सक्दैन भन्ने चाहिँ खालि दलाल र दलाल प्रकृतिका कार्यकर्ताहरू मात्रै अड्न सक्छन् नेपालमा भन्ने भाष्यको पछाडि यो सत्यता पनि लुकेको। अनि मैत्री प्रतिस्पर्धात्मक व्यवस्थामा स्वच्छ र सुदृढ नियमनकारी संस्थाहरूको डिजाइन गर्ने भन्ने छ। र हामीले शताब्दीौँदेखिको यो संरचनात्मक विभेद, जात भात लिङ्ग क्षेत्रमा जुन नेपाल चिरा चिरा परेको एउटा विरासत छ, अप्रिय विरासत छ, त्यो स्ट्रक्चरल डिस्क्रिमिनेसनको इतिहासलाई पनि हामीले एक्नोलेज गरेका छौँ र त्यसलाई अवसरहरूको पहुँच, वितरण र उपयोग भनेका छौँ। इक्वालिटी अफ आउटकम्स होइन, इक्वालिटी अफ अपर्च्युनिटिजको नीतिबाट चाहिँ त्यो संरचनात्मक विरासत, विभेदको अप्रिय विरासतलाई सम्बोधन गर्ने भनेर भनेका छौँ। त्यस्तै धेरैले धर्म इत्यादिको कुरा गर्नुहुन्छ। हामी नेपालको इतिहासप्रति हामीलाई गर्व छ। नेपालको सनातन सभ्यता, हाम्रै माटोबाट हुर्केको हिन्दू धर्म, बुद्धिस्ट धर्म, किराँत धर्मप्रति हामीलाई अटुट गर्व छ। त्यसलाई हामी जोगाउँछौँ, त्यसलाई हामी जनाउँछौँ। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीको प्रियाम्बलमै हामीले चाहिँ सनातन सभ्यता भनेर लेखेका छौँ। तर हामीले माथि पनि भनिसक्यौँ, हामी प्लुरल डेमोक्रेटिक फोर्स पनि हौँ, बहुलवादी लोकतान्त्रिक शक्ति पनि हौँ भनेर भनेपछि आफ्नो विवेकले मलाई यो ठिक लाग्छ, म यो कुरालाई मान्छु भन्यो भने अन्य धार्मिक सांस्कृतिक विविधता जुन नेपालमा छन् त्यसलाई पनि हामीले सम्मान गर्नुपर्छ। त्यसैले सह अस्तित्व र पारस्परिक सम्मानको सिद्धान्तलाई पनि हामीले सँगसँगै नेपालको सनातन इतिहास, सनातन सभ्यताप्रति गर्व छ, तर हाम्रो धार्मिक सांस्कृतिक विविधतालाई पनि सह अस्तित्व र पारस्परिक सम्मानको सिद्धान्तले हामी अगाडि बढाउँछौँ भनेर त्यो प्लुरल डेमोक्रेसीको एसेन्स चाहिँ हामीले अगाडि बढाउँदैछौँ। जियोपोलिटिक्सबारे पनि हामीले लेखेका छौँ, एसियाको उदाउँदो भूराजनीतिक महत्त्वबारे पनि हामीले चर्चा गरेका छौँ र विश्वभर फैलिएका नेपालीहरूको सामूहिक सामर्थ्य भनेर त्यो भाषा हामीले लेखेका छौँ। डायस्पोरालाई यसरी ओपनली र यसरी पोजिटिभली एक्नोलेज गरेको सायद नेपालको पहिलो पोलिटिकल दल, राजनीतिक दल राष्ट्रिय स्वतन्त्र पार्टी हो। विश्वभर फैलिएका नेपालीहरूको फैलँदो उदाउँदो चाहिँ सामूहिक सामर्थ्य, the collective strength, the collective clout of डायस्पोरालाई हामीले अनर गरेका छौँ र नेपालको मूलधारे विकास प्रक्रियामा उहाँहरूलाई संलग्न गराउँछौँ भन्ने खालको भिजन पनि क्लियरली राखेका छौँ। र अब हाम्रो सार्वभौमिकता, हाम्रो राष्ट्रिय एकता, हाम्रो अखण्डता, हाम्रो स्वाभिमानलाई अक्षुण्ण राख्दै चाहिँ हाम्रो राजनीतिक यात्रा अगाडि लाने भन्ने सो यो भिजन भयो। यो किन महत्त्वपूर्ण छ भने प्रियाम्बलमै टेकेर अरू कुराहरू विस्तारित हुन्छन् र पछि सरकारमा आउँदा लागू गरिने नीतिहरू पनि यसैमा टेकेर चाहिँ हामीले अगाडि बढ्नुपर्ने हुन्छ। त्यति मैले चाहिँ अलिकति सैद्धान्तिक परिचय यहाँहरूलाई दिन चाहेँ मैले। अब अन्य कुराहरूमा अहिले तर अघि अङ्कगणितको कुरा गरेँ, यो पार्टीले गर्न खोजेको के हो र सुशासनप्रतिको हाम्रो चाहिँ असाध्यै ठुलो कमिटमेन्टले गर्दाखेरि अलिकति पुराना दलहरू आत्तिएका पनि छन्, आतङ्कित पनि भएका छन् र पछिल्लो चरणमा यो पार्टी भनेको रवि लामिछानेको अनुहार हेरेर बनेको पार्टी हो, रविलाई सिद्ध्याउन पाइयो भने यो पार्टी छिन्न भिन्न हुन्छ भन्ने ठुलो भ्रम, महाभ्रममा टेकेर चाहिँ एक किसिमको प्रहार चाहिँ भइरहेको छ। यहाँहरूले देखिराख्नु भएको छ। म यहाँ बेलायत आउनुभन्दा पनि 4-5 दिन अगाडि रवि लामिछानेजीलाई भैरवामा गएर भेटेको थिएँ। उहाँले भन्नुभएको छ कि अब एक वर्ष जति हामीलाई डिस्ट्र्याक्सन गरियो, अब कानुनी लडाइँ म लड्छु। यो जेल आउन खोज्या हुन् होइन, जिल्ला जिल्लामा 5-5वटा जिल्लामा घुमाएर जिल्ला अदालत, उच्च अदालत, सर्वोच्च अदालत, यो काण्ड ऊ काण्ड, यो केस, यो बेसिकली एकचोटि यो भुमरीमा फसाइदिन खोज्या हुन् ताकि उनी राजनीतिमा सक्रिय हुन नसकुन् भन्ने दुर्नियतले त्यो गरिएको भन्ने छ। र आज नेपाली जनताले लगभग यो राजनीतिक प्रतिशोध नै साधिएको हो भन्ने कुरामा लगभग विश्वस्त भएका छन्। यसको दुईटा आधार मात्रै म दिन चाहेँ, तपाईँहरूलाई यो छर्लङ्गै छ। पहिलो, असाध्यै ठुला बदनामी कमाएका अहिले सत्तामै रहेकाहरूमा अथवा सत्तारूढ दलहरूसँग आबद्ध पात्रहरूलाई सहकारीदेखि लिएर अन्य भ्रष्टाचारका काण्डहरूमा चोख्याउने, उन्मुक्ति दिने, कुनै कारवाही नगर्ने त्यो देखि नै राखिएको छ। अर्को, संसदीय छानबिन प्रतिवेदनले जुन निष्कर्ष निकालेको थियो त्योभन्दा धेरै नै पर गएर उहाँलाई खेद्ने काम भएको छ। संसदीय छानबिन प्रतिवेदनले जम्मा दुईटा कुरा रवि लामिछानेको हकमा, त्यहाँ धेरै कुराहरू छन् सहकारीका विषयमा, तर दुईटा निष्कर्ष उल्लेख्य छन्। पहिलो, कुनै पनि नेपालका कुनै पनि सहकारीबाट रकम झिक्ने प्रक्रियामा रवि लामिछाने भन्ने व्यक्तिको संलग्नता छैन भनेर सबै दलहरू मिलेर संसदीय छानबिन, त्यसको अध्यक्ष एमालेका चाहिँ नेता हुनुहुन्थ्यो, उहाँले बनाएको प्रतिवेदनले त्यो लेखाएको छ। नम्बर 1, कुनै पनि सहकारीबाट रकम झिक्ने प्रक्रियामा रवि लामिछानेको संलग्नता भेटिएन भनेर बोलेको छ, स्पष्ट छ, पाना 249मा। दोस्रो निष्कर्ष केही पछिको बुँदामा छ कि तर रकम आयो, एउटा निजी कम्पनीमा आयो, गोर्खा मिडिया भन्ने निजी कम्पनीमा आयो र त्यो निजी कम्पनीमा ल्याउनलाई अब जीबी राई लगायत अन्य पात्रहरूले भूमिका खेले होलान् र निजी कम्पनीमा आइसकेपछि रवि लामिछानेले त्यहाँको एमडीका रूपमा केही चेकहरू काट्नुभयो। पैसा लुटेर बिहा गर्ने, घर किन्ने, विदेश घुम्ने त्यस्तो केही होइन, उहाँले व्यक्तिगत दुरुपयोग गरेको देखिया छैन। तर त्यो निजी कम्पनी गोर्खा मिडिया भन्ने निजी कम्पनीको त्यो दैनिक सञ्चालनका क्रममा कहीँ मालीलाई पैसा दिनु पर्ला, कहीँ रेडियो इक्विपमेन्ट किन्नु पर्ला, कहीँ टेलिभिजन स्टुडियो बनाउनु पर्ला, कहीँ भाडा तिर्नु पर्ला, पानी बिजुलीको बिल तिर्नु पर्ला, त्यो चेक काट्ने काम चाहिँ रवि लामिछानेले गरे। त्यसमा रविले नै के भन्नुभएको छ भने त्यो निजी कम्पनीमा आएको रकम विभिन्न स्रोतहरूबाट आयो, सहकारीबाट पनि आयो, केही माध्यमबाट, त्यो ल्याउने क्रममा उहाँको भूमिका रहेन। तर आइसकेपछि मैले चेक काटे बापत नेपालको कानुन अनुसार के सजाय भोग्नुपर्छ म भोग्छु र त्यसमा कम्पनी ऐन लगायत आकर्षित हुन्छन्, जुन सिभिल केस हो। ऋण ल्याएछ भने ऋण तिर्छ, पैसा ल्याएछ भने पैसा तिर्छ, तिर्न सकेन भने कानुन अनुसार भोग्ने हो। तर मान्छे मारे जस्तो हतकडी लगाएर कानुनी ट्रायल त कहिले हो कहिले, हिरासतमै राखेर तँलाई तेरो सेखी झार्छु र राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो उदीयमान शक्तिको यो गति र वेग जुन छ त्यो हामी रोक्छौँ, 84मा तिमीहरूलाई ढिम्की नै दिँदैनौँ भन्ने दूषित मनसायले सम्पूर्ण राज्यको अस्त्रीकरण गरिएको छ। पुरानो नेवी सङ्घ अखिलकै दाईहरू त हो नि भनेर हकाहकी भन्नुहुन्छ नेताहरू। प्रहरीमा पनि त्यही खालको आबद्धता, कर्मचारी तन्त्र त ठ्याक्कै लेफ्ट राइटमा विभाजित भएको छ। यस्तो समाजमा हामीले न्याय पाउन सकौँला भन्ने चिन्ता हामीलाई लागेको छ। तर नेपालको इतिहास हेर्दाखेरि विशिष्ट कालखण्डहरूमा न्यायालयले आफ्नो विवेक देखाएको छ। 27-28 सालतिर रत्नबहादुर विष्टले राजा महेन्द्रलाई नै डिफाई गरेको उदाहरण छ। सन् 2005तिर राजा ज्ञानेन्द्रले सत्ता लिएपछि बनाउनु भएको शाही आयोगलाई यो असंवैधानिक छ भनेर खारेज गरिदिएको त्यो न्यायिक आँट, त्यो न्यायिक विवेक देखाएको न्यायालय पनि आजकै हो। त्यसैले हामीले ड्यु प्रोसेस, रुल अफ लमा विश्वास गर्ने भएको हुनाले अन्तिम आशा न्यायालयप्रति छ। अहिले रवि लामिछाने दोषी अथवा निर्दोषी भन्नेतिर हामी गएका छैनौँ। उहाँले मुद्दा लड्नुहुन्छ, तर्क, तथ्य, प्रमाणका आधारमा त्यो ट्रायल आउन बाँकी नै होला। तर केवल धरौटी बुझाएको छ, करोड करोड धरौटी बुझाएको छ, बाहिर बसेर मुद्दा लड्न देऊ न भन्दा पनि होइन, बाहिर बसिस् भने त तैँले मान्छे भेटिहाल्छस् नि, प्रभाव पारिहाल्छस् नि, देश डुल्न थालिहाल्छस् नि, 84मा त बिताइहाल्छस् नि भनेर यो थुनेको भन्ने कुरा चाहिँ देखिएको छ। त्यसको उल्लेख्य जनमत मार्फत हामीले यसलाई चाहिँ अगाडि लानुपर्ने हुन्छ। यसो भन्दै गर्दा अब के रवि लामिछानेलाई भित्र थुनियो भने रास्वपा सकिन्छ त, यसलाई दबाउन सकिन्छ त? त्यो छैन। र रवि लामिछाने खुद मलाई भन्नुभएको छ, स्वर्णिमजी तपाईँले यो सन्देश प्रवाह गर्नुहोला, अब हामी केही समयलाई डिस्ट्र्याक्टेड भयौँ तर यसलाई अब यो बेगलाई अगाडि बढाउनु होला र साङ्गठनिक विस्तारमा लाग्नुहोला, हाम्रा इन्टेलेक्चुअल क्ल्यारिटी, हाम्रा ब्लुप्रिन्टहरूमा काम गर्नुहोला। र अहिले यो प्रतिशोध साधिए बापत आम नेपाली जनताले जुन सहानुभूति देखाइराख्नु भएको छ त्यसको पनि कदर गर्ने गरी पार्टीका गतिविधिहरूलाई अगाडि बढाउनु होला भनेर उहाँले निर्देशन दिनुभएको छ। र त्यही स्पिरिट अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी अब 2082 सुरु पनि भयो, वैशाख महिनामा छौँ। यो होल 82को क्यालेन्डर चाहिँ हामी पार्टीको शक्ति सञ्चय, शक्ति सुदृढीकरणमा लाग्दैछौँ, साङ्गठनिक विस्तारमा हामी लाग्दैछौँ। र फागुनमा हाम्रो राष्ट्रिय महाधिवेशन हुँदैछ चितवनमा, फागुन 7 गते, 8 गते, 9 गते हाम्रो महाधिवेशन हुन्छ। त्यसमा रवि लामिछानेलाई नै हामी, उहाँ संस्थापक सभापति त हो नै, तर सर्वसम्मत सभापति बनाएरै अगाडि जानेछौँ। र बाँकी साथीहरूले चाहिँ विभिन्न अहिले वडाहरू झन्डै 7000 प्लस वडाहरूमा कम्तीमा पनि 4500 5000 वडामा हाम्रो साङ्गठनिक विस्तार हुनेछ। 753 मध्ये 500 जति पालिकामा हामीले अधिवेशनहरू गर्दै अगाडि जानेछौँ। 77 जिल्ला 7वटा प्रदेशमा हामीले साङ्गठनिक विस्तार गरेर एउटा भव्य विश्वसनीय लोकतान्त्रिक वैकल्पिक दल निर्माण हामी फागुन 7, 8, 9 गते चितवनबाट घोषणा गर्नेछौँ। र त्यो स्ट्रेन्थ र प्रवासका यत्र 60-70 लाख मध्येको अधिकांशको सहानुभूति र समर्थन हामीलाई प्राप्त छ। र त्यसैको बलमा हामी चाहिँ 83 पुरै इलेक्सन मोडमा जानेछौँ र 84मा त इलेक्सन नै हुनेछ। र एक थोपो रगत नबनाइकन निलो क्रान्ति कस्तो हुन्छ भन्ने कुरा हामी देखाउनेछौँ। यही पूर्वाभासबाट, यसैबाट चाहिँ डराएर अलिकति प्रहारहरू भएका छन्। आज रवि लामिछाने, भोलि स्वर्णिम वाग्ले नै पर्न सक्छ। तर त्यस्तो बेलामा तपाईँहरूले चाहिँ यो होइन, सहीलाई सही गलतलाई गलत भनेर त्यो आँट देखाउनु भयो भने मलाई लाग्छ हामीले चाहेको जस्तो परिवर्तन तपाईँ हाम्रै जीवनकालमा गर्न सक्छौँ भन्ने आत्मविश्वासका साथ हामीहरू अगाडि बढेका छौँ। त्यसैले आगामी बाटो क्लियर छ, पोलिसिज, प्रोग्राम्स र हाम्रो इन्टेलेक्चुअल क्ल्यारिटी, त्यो अघि मैले जलेश्वरदेखिकै प्रसङ्गहरू जोडेँ। अर्को साङ्गठनिक विस्तार, र हामीलाई भोट चाहिन्छ। 12 लाखलाई 3 गुणा पुर्यायो भने नेपालको अहिलेको कुरीतिको खेल खलास, खेल खतम हुन्छ। त्यसैले त्यतातिर हामी जानुपर्ने हुन्छ। र अब म तेस्रो खण्डमा आएँ, प्रवासले के भूमिका खेल्न सक्छ यसमा? सक्नुहुन्छ तपाईँहरू नेपाल आउनुहोस्, आफ्नो प्रभाव छ र हामीले भारत, मलेसिया लगायतका साथीहरूलाई त उतार्छौँ उतार्छौँ। भारतमा व्यापक विस्तार पनि भइरहेको छ। एक हप्ताको बिदा लिएर आएर भोट हालेर जान सक्ने अवस्था त्यहाँ छ। युरोप अमेरिकाबाट गाह्रो छ, त्यो हामी बुझ्दछौँ। तर सक्नेले एकचोटि यो आफ्नो जीवनकालकै पिभटल मोमेन्ट हो, यो माइलस्टोन नै हुनेछ। यो नेपालको कोल्टे फेराइमा यो बिन्दुले महत्त्व राख्नेछ भनेर तपाईँहरूले त्यत्तिको सानो त्याग चाहिँ गरिदिनु पर्ने हुन्छ। त्यसैले प्रवासमा रहनुभएका आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म आज खुला आह्वान पनि गर्न चाहन्छु। 84को जुन हामीले मिसन, यो मुभमेन्टलाई अर्को उचाइमा पुर्याउने लक्ष्यका साथ अगाडि बढेका छौँ, त्यसमा साथ दिनुहोस्, सशरीर साथ दिनुहोस्। तर सबैलाई सम्भव नहुन सक्छ, विभिन्न पेसामा आबद्ध हुनुहुन्छ, यहाँ बिदा भने जस्तो पाइँदैन, परिवार लगायतका बाध्यताहरू हामी बुझ्दछौँ। त्यो भयो भने यहीँबाट फोन गरी गरी आफ्नो प्रभाव क्षेत्रमा तपाईँहरूले मत परिवर्तनको लागि अभूतपूर्व अभियान चलाइदिनु पर्ने हुन्छ। र अन्य सहयोगहरू फाइनेन्सियलदेखि लिएर हामी फेरि फाइनेन्सियल इन्टेग्रिटीमा, ट्रान्सप्यारेन्सीमा विश्वास गर्ने पार्टी भएको हुनाले त्यसमा पनि साना साना थोपाहरू जोडेर चाहिँ एउटा चाहिँ आर्थिक सहयोगहरू गर्नेदेखि लिएर नैतिक सपोर्ट गर्नेदेखि लिएर र लङ डिस्टेन्स सपोर्ट मात्रै भए पनि गर्नुभयो भने हामीले धेरै ठुलो, हामीले खोजेकै जस्तो परिवर्तन उन्मुख हामी हुन्छौँ भन्ने विश्वास मलाई छ। म प्रवासबाट माग्ने मात्र होइन, प्रवासका मुद्दाहरूप्रति पनि हामी सेन्सिटिभ छौँ। Rashtriya Swatantra Party is the most diaspora friendly party in Nepal, यसमा कुनै डाउट नहोस्। एउटा कारण के हो भने हामी सबै तपाईँहरूकै कुर्सीमा बसेर गएका हौँ। 93मा लन्डन पढेँ, अमेरिका पढेँ, अस्ट्रेलिया पढेँ, 15-18 वर्ष विश्व बैङ्क र संयुक्त राष्ट्रसङ्घमा काम गरेर अब आफ्नै देशमा काम गर्छु भनेर फर्केको मान्छे। तपाईँहरूको जुन भित्री हुटहुटी छ, आकाङ्क्षा छ, संशयहरू छन्, I share that, I get it, म त्यो बुझ्दछु। र म जस्तै आज राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट नेपालको सङ्घीय संसदलाई संसद जस्तो बनाउने त्यो गुन्जायमान आवाजहरू, त्यो गरिमामय, त्यो ओजपूर्ण प्रस्तुति, 275 जना छन् सांसद, तर आज नामै भन्नुहोस् भयो भने तपाईँले 15 जना जति रास्वपाकै सांसदहरूको नाम लिनुहुन्छ। त्यहाँ सुमना श्रेष्ठ छिन्, त्यहाँ सोभिता गौतम छिन्, त्यहाँ विराजभक्त श्रेष्ठ छन्, त्यहाँ सन्तोष परियार छन्, त्यहाँ शिशिर खनाल छन्, त्यहाँ मनिष झा छन्, त्यहाँ गणेश पराजुली छन्। 101 सांसदहरूले आज नेपालको संसदलाई जीवन्त बनाइरहेका छन् र धेरैजना देश दुनियाँ देखेर बाहिर अध्ययन गरेर केही काम गरेर नेपाल फर्केर बाहिर बन्ने हामी चाहिँ हेरेको हेरै त्यो ग्लानीले गर्दा पनि राजनीतिमा होमिएका छन्। र त्यसैले यो डायस्पोराको मुद्दालाई हामी असाध्यै इमान्दारीका साथ अगाडि बढाउने प्रतिज्ञा पनि गर्दछौँ। र यसमा संविधानको मर्म पनि क्लियर छ। कहिलेकाहीँ लेटर र स्पिरिटका कुराहरू आउँछन्, मर्म पोजिटिभ छ तर लेटरमा राम्रै छ, तर स्पिरिट पनि उल्लेख्य छ, तर त्यो इम्प्लिमेन्टेसनमा भइरहेका व्यवधानहरूलाई पनि हामीले हटाउनु पर्ने हुन्छ। तपाईँहरूको धेरैजनाको यहाँ बाध्यताले यहाँ हुनुहुन्छ, इन्कमका लागि, छोराछोरीको भविष्यका लागि बाहिर बस्नु परिरहेको छ, तर मन मस्तिष्क नेपालमै छ। त्यसैले त्यसलाई जस्टिस गर्ने गरेर once a Nepali always a Nepali. र अहिले यो खोक्रिसकेको देशमा यसमा पनि हामी अनुदार भयौँ भने त देश त रित्तिन्छ। अनि देश भनेको ढुङ्गा माटो वन पहरा जङ्गल मात्रै हो कि देश भनेको जनता हो? जनतै आधा जनतै उठेर गएपछि कुन देशको भलोको कुरा गर्ने? त्यसैले अलिकति उदार ठुलो छाती राखेर आजको भूमण्डलीकृत अथवा ग्लोबलाइज्ड इकोनोमी, ग्लोबलाइज समाजको मर्म अनुसार हामीले हाम्रा कानुनहरू र प्रवासलाई हेर्ने विषयहरूमा पनि अगाडि बढ्नुपर्नेछ। म 10 वर्ष अगाडि नेपाल जाँदै गर्दाखेरि पिआरधारी भनेर यसले मान्छे मारे जस्तो हुन्थ्यो। तपाईँहरूको यहाँ आइएलआर भन्छ क्यारे बेलायतमा, इन्डेफिनेट लिभ टु रिमेन, अथवा अमेरिकामा पिआर भन्छन्। त्यो एउटा लङ टर्म भिजा नै हो। म पनि बेलायत अहिले भिजा हानेर आयो, 6 महिनाको भिजा हानेर आएँ, 3 दिनलाई भए पनि। अब आइएलआर भने पिआर भने अलि इन्डेफिनेट, अलि लामो भिसा नै हो। तर त्यो भिसा बोके बापत यो अपराधी नै हो, देशलाई यसले राष्ट्रद्रोह नै गरेर यो गएको जस्तो भाष्य 10 वर्ष अगाडि थियो। र त्यस्तो ओकालत गर्ने मान्छेहरूलाई सेलिब्रिटी पनि बनाइयो नेपालमा। त्यो गलत छ, त्यो गलत छ र राष्ट्रिय स्वतन्त्र पार्टीले त्यस्तो धारणा राख्दैन। तपाईँहरूसँग नेपाली नागरिकता छ भने we don't care, long term हो कि सर्ट टर्म हो कि, पानी पर्ने देशमा बस्नु भएको छ कि घाम लाग्ने देशमा बस्नु भएको छ कि, समुद्री तटमा बस्नु भएको छ कि मरुभूमिमा बस्नु भएको छ कि पहाडमा बस्नु भएको छ, we don't care. Nepali नागरिकता तपाईँहरूसँग छ भने you are a Nepali citizen, मजाले नेपाली त्यो उपभोग गर्नुभएको छ। यो पिआरसिआरको लफडामा छैन। दोस्रो, जसले नेपाली नागरिकता त्याग्नु भएको छ, नेपाली नागरिकता त्यागेर ब्रिटिस वा अमेरिकन वा अन्य पासपोर्टहरू लिनुभएको छ, उहाँहरूलाई पनि जुन खालको यसले देशद्रोह नै गरेर गयो भन्ने खालको भाष्य बनाएको त्यो गलत छ। हामीले अहिले संविधानमा जुन छ एउटा राजनीतिक अधिकार बाहेक अरूमा चाहिँ नेपाली सरह नै गर्ने भनिएको छ, तर त्यो स्पिरिट अहिले कर्मचारी तन्त्रमा अन्य समाजमा त्यो बुझाउन सकिएको छैन। त्यसलाई एकदम मन वचन कर्मले हामी इम्प्लिमेन्ट गरेरै छोड्छौँ। र यहाँ चाहिँ विदेशी पासपोर्ट बोक्दा पनि उहाँ गएर बुद्ध एयर उड्दाखेरि विदेशीको फेयर तिर्नुपर्ने, ड्राइभिङ लाइसेन्सदेखि लिएर यो सानातिना दैनिक गतिविधिहरूदेखि लिएर ठुला ठुला सम्पत्तिको भोग चलन, रकमको ट्रान्सफर इत्यादिहरूमा चाहिँ हामी हदैसम्मको लचकता र उदारता हाम्रो पार्टीले लिनेछ, किनकि हामीलाई ठुलो समर्थन प्रवासबाटै छ। प्रवासी मुद्दाहरू झेलेर नै हामी नेपालमा राजनीतिमा गर्न गएका धेरै ठुलो उल्लेख्य युवाहरूको जमात छ। त्यसैले मैले अघि पनि भने, we understand your issues, we get you. तर यति भन्दै गर्दा यहाँ आएर हुन्छ हुन्छ सबै कुरा हुन्छ अँ अँ भन्ने त्यस्तो खालको स्वभाव हाम्रो छैन। त्यसैले दुई तिनवटा कुरामा म क्लियर पनि हुन चाहन्छु। जस्तो हाम्रो भू राजनीतिक जटिलताले गर्दाखेरि लिएर राजनीतिक स्पेसमा पनि सक्रिय हुन्छु भन्न चाहिँ अलिकति पेचिलो अवस्था छ। आज भारत हाम्रो छिमेकी देश, $3000 पर क्यापिटा इन्कमको देश छ, 142 करोड जनसङ्ख्या भएको देश। $3000 भनेको गरिबै हो, एकदम लोवर मिडल इन्कमको पनि तल तलतिर पर्छ। माथिको चीन $13,000, ऊ लगभग हाई इन्कममा गइसक्यो। तर आजको भारत 3000बाट इमेजिन गर्नुहोस्, त्यही चिनिया सरहको $13,000 पर क्यापिटा इन्कम भयो भने उसको अर्थतन्त्र, उसको विश्वमा स्थान, उसको सामरिक सामर्थ्य भीमकाय हुनेवाला छ, हैन। 142 करोड इन्टु 13,000 गर्नुहोस् त अर्थतन्त्रको आकारै आजको अमेरिकाभन्दा ठुलो 20-25 ट्रिलियन डलरको चाहिँ अर्थतन्त्र हुन्छ। त्यति बेला का उसका नेबर राइज पावरहरू राइज गर्दै गर्दाखेरि उसले आफ्नो भल्नरेबिलिटिजहरूप्रति पनि बढी सचेत हुने गरेको देखिन्छ। त्यसैले त्यति बेला तिमीले लेख्टेन्स्टाइनमा बसेको एउटा नेपालीलाई चाहिँ दुई दुईटा नागरिकता दिएका छौ, यहीँ बगलमा त तिमीले डिस्क्रिमिनेट गरिरहेछौ नि भनेर त्यो खालको थेग्नै नसक्ने भूराजनीतिक दबाब आउँछ कि आउँदैन भनेर आजको राजनेताले पछि 50-100 वर्षपछिको कुराहरू पनि सोच्नुपर्ने हुन्छ। त्यसैले मलाई के लाग्छ भने म ब्रिटिस पासपोर्ट वा अमेरिकन पासपोर्ट हल्लाई हल्लाई म नेपालको मन्त्री बन्न चाहन्छु, नेपालको प्रधानमन्त्री बन्न चाहन्छु भन्यो भने त्यो आजका दिनमा सम्भव छैन। तर राजनीतिक अधिकार बाहेक अरूमा सबैमा सांस्कृतिक, आर्थिक, सामाजिक, धार्मिक सबैमा चाहिँ हिजो जस्तो नेपाली हुनुहुन्थ्यो त्यस्तै नेपाली सरह चाहिँ यो गराएरै छाड्नुपर्छ, यो हुनैपर्छ र त्यो एजेन्डा हामी बोक्छौँ। त्यसैले यो it's a big leap. यो तपाईँहरूलाई 10 वर्ष अगाडि मैले भने जब पिआर भएकोलाई पनि अपराधी बनाउने ठाउँबाट आज dual citizenship with a small caveat because of our distinctive geopolitical compulsions, त्यो बिन्दुसम्म ल्याउने काम रास्वपाले मात्रै गर्छ। अरूले त विदेशले बोलाऊ आओ, यसो झोलासोला किन्यो सपिङ मलमा, यसो बोलाउन हो यसो विदेशतिर भन्छन्, त्यो अनेस्ट इमान्दारीका साथ यो एजेन्डा बोक्नेवाला छैनन्। यसमा म मेरो पार्टीको तर्फबाट again I will repeat it अनि योबाट तपाईँले सारा संसारै बुझ्ने गरेर यो मेसेज जाओस्। We are and we will be the most diaspora friendly party in Nepal. We will be the most private sector friendly party in Nepal. We will be the good governance party in Nepal. त्यसैले यी आधारभूत सरल कुराहरूमा टेकेर चाहिँ हामी अगाडि जाउँ भन्ने चाहिँ कुराहरू पनि म यहाँहरूलाई राख्न चाहन्छु। बोल्दा बोल्दै लामै भएछ, सायद प्रश्नहरू पनि अरू आउँछन् होला, तर मूलत म फेरि सारांशतिर गएँ। नेपालको राजनीति र यसको चरित्रबारे पनि मैले तपाईँहरूलाई इङ्गित गरेँ, किन अहिलेको सिस्टम सस्टेनेबल छैन, यसलाई जरैदेखि भत्काउनै पर्नेछ, तर अहिलेकै संवैधानिक फ्रेमवर्कभित्र यसमा पनि भ्रम नरहोस्। हामी अवस्था परिवर्तन गर्न आएका हौँ। यो 10-10 वर्षमा व्यवस्था परिवर्तन गरेर एउटा निश्चित वर्गले मात्र लाभ लियो, देशले केही पाएको छैन। त्यसैले अहिलेको संविधान असाध्यै फ्लड छ, विकृत छ, यहाँभित्र असाध्यै हामीलाई चित्त नबुझ्ने धेरै कुराहरू छन्, तर त्यसलाई माझ्ने, पखाल्ने, सुधार्ने, ओभरहल नै गर्ने प्रावधानहरू पनि यही संविधानमा छन्। नेपालको संविधान अहिले गुगल गरेर हेर्नुभयो भने पनि धारा 274मा बकाइदा संविधान संशोधनको कुरा छ। सङ्ख्या पुर्याऊ, सामर्थ्य पुर्याऊ, संविधान संशोधन गर, there it is, धारा 274। धारा 275मा जनमत सङ्ग्रहको कल्पना गरिएको छ। Let's go for a referendum. फलानो चाहिया हो कि चाहिया होइन, यस्तो चाहिया हो, यस्तो चाहिया होइन, रेफरेन्डम गर्ने क्लज पनि अहिलेकै संविधानमा छ। सो त्यो ड्यु प्रोसेसबाट एक्सर्साइज गरेर हामी ठुला ठुला परिवर्तनहरू पनि हेर्न सक्छौँ। त्यसैले अहिलेको संविधानकै धाराहरूमा टेकेर हामी दूरगामी परिवर्तनहरूको खोजीमा जाउँछौँ, तर त्यसको लागि सङ्ख्या र सामर्थ्य पुग्नु पर्यो। आज 275 जना सांसदहरूमा जम्मा 20-21 जना हो राष्ट्रिय स्वतन्त्र पार्टीको, तर 84मा इमेजिन गर्नुहोस् हामी 20बाट 100 पुग्यौँ भने केही त होला नि। त्यसैले त्यो लक्ष्यका साथ हामी चाहिँ अगाडि जानुपर्नेछ। त्यसैले नेपाली राजनीतिक कल्चरलाई ब्रेक नै गर्नुपर्नेछ, नभए अफसोस 84को अवसर हामीले गुमायौँ भने मलाई थाहा छैन कतिजना हामी नेपालमै रहन्छौँ। त्यो आशा हुन्छ नि, धिप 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 हुन्छ नि। हामीले गर्नुपर्ने के हो, थप तेल भरेर त्यसलाई फेरि प्रज्वलित गर्नुपर्नेमा कि अब मर्यो यो, अब यो जल्यो, तेल पनि सक्यो, आशा जति सकियो भनेर त्यो तास हाप्या जस्तै आफ्ना आशाहरू हापेर हामीले पनि वैकल्पिक कुराहरू सोच्नुपर्ने अवस्था आउन सक्छ। किनकि कति कुरा अङ्ग्रेजीमा एउटा मिठो शब्द छ, इनकोरिजेबल भन्ने, करेक्ट गर्नै नसकिने, सच्याउनै नसकिने। धेरै कुराहरू रिफर्मेबल हुन्छन्, धेरै कुराहरू संशोधनीय हुन्छन्, एमेन्डेबल हुन्छन्, तर इनकोरिजेबल भनेको करेक्ट गर्नै नसकिने त्यो अवस्थामा देश चाहिँ पुग्छ। त्यसैले कहिलेकाहीँ नेताहरूलाई मात्रै धारे हात लाउने होइन, जनता पनि जागरुक हुनु पर्यो। यिनै पात्र, यिनै प्रवृत्तिहरूलाई अनुमोदित फरक फरक गर्ने अनि निर्वाचित भएको पर्सिपल्टदेखि चाहिँ गाली गर्न थाल्ने। Every country gets the government it deserves भन्छन् नि, जनता देश जस्तो छ त्यही अनुसारको सरकार पाउने हो भन्ने पनि चलन छ। त्यसैले जनतालाई जागरुक बनाउने, सुसूचित गर्ने र यो नयाँ सुसंस्कृत राजनीतिलाई हामीले अगाडि बढाउनु पर्नेछ। किनकि तिनवटा अर्जेन्ट चापहरू छन्, प्रतिकूलताहरू छन्। एउटा जियोपोलिटिकल सिफ्ट, अब global centre of economic gravity एसियातिर आयो, China, India, South East Asia, यो चेपुवामा नेपाल छ। अब त्यसलाई चुनौतीको रूपमा लिने कि अवसरको रूपमा लिने, it depends on visionary leaders.
दोस्रो चाप भनेको क्लाइमेट चेन्ज लगायतका यत्रो we're the custodians of the Central Himalayas, विश्वका 10वटा ठुला रिभर मात्र होइन, रिभर सिस्टम्सहरू हाम्रो हिमालय हिन्दूकुशबाट चाहिँ बगेर जान्छन्, 3-4वटा चिनपट्टि, अरू तल गङ्गा ब्रह्मपुत्रदेखि लिएर इन्दससम्म। त्यो क्लाइमेट चेन्जको चापले हाम्रा धेरै सम्भावनाहरू 20 वर्ष अगाडि सम्भव देखिएका कुराहरू पनि अब सङ्कुचित हुँदै जानेछन्। र तेस्रो चाहिँ जनसाङ्ख्यिक चाप नै हो, demographic. I think the biggest story in Nepal is demography. सुन्दा अलि बोरिङ लाग्छ, तर जनसाङ्ख्यिक बनोट जुन छ, अब 3-4 वर्षमा हामी एजिङ सोसाइटी हुँदैछौँ र 20 वर्षपछि हामी एजेड सोसाइटी, बुढ्यौलो समाजमा जान्छौँ। अनि धनी नबन्दै बुढो बनेको समाज लगभग स्ट्याग्नेन्ट भएर, स्थिर भएर अगाडि जान्छ। घिची घिची अफगानिस्तानपछि सबभन्दा गरिब मुलुकका रूपमा हामी अगाडि जान्छौँ। त्यही बगलको बङ्गलादेश 3 गुणा प्रगति गरिसक्यो, भुटान 3-4 गुणा माथि छ, हिन्दुस्तान त्यो रफ्तारमा छ, साउथ इस्ट एसियाको त अब कुरा गर्नै परेन। यो जनसाङ्ख्यिक चापले गर्दा र त्यसमाथि यो प्रोजेक्सनहरू त बरु 7-8 वर्ष अगाडि गरे, त्यसमा पनि अहिले जुन माइग्रेसन भइराखेको छ नेपालभित्रै 35-38वटा जिल्लाहरू निर्जनीकरण भन्छौँ हामी, डिपपुलेसन। तेह्रथुम रित्तिसक्यो, सङ्खुवासभा पूर्वी हिमाल पहाडहरू जम्मै रित्तिसक्यो, सबै मान्छे छोडेर गइसकेका छन्। अफिसियल डाटामा, अनौपचारिक डाटामा जसले रिपोर्ट गराएका छन् त्यो त झन् भयावह छ। भनेपछि देशभित्रकै माइग्रेसन प्याटर्न र देश छोडेर जानेहरूको सङ्ख्या, हाम्रो सहरीकरणको प्याटर्न, बसाइसराईको प्याटर्न, आउट माइग्रेसनको प्याटर्नले गर्दाखेरि यो डेमोग्राफिक चापले के भनिराखेको छ भन्दा यो देश, यो प्यारो देश नेपाल अर्को 10-15 वर्षमा जति बनायो त्यति हो, फड्को मार्ने अन्तिम अवसर लगभग अबको 5-10 वर्ष मात्रै हो। Again geopolitical shifts, climate change र हाम्रो डेमोग्राफिक इम्पेरेटिभले गर्दा त्यो फड्को मार्ने अवसरको चाहिँ साँगुरिँदैछ। त्यसैले त्यसमा पनि हामी सचेत भएर अगाडि जाउँ, तर ढङ्ग पुर्याएर सुशासनप्रति असाध्यै कटिबद्ध यङहरूको जमातले शासन सम्हाल्ने हो भने, सत्ताको बागडोर सम्हाल्ने हो भने फेरि 4-5 वर्षमै हामीले त्यो आशाको दियो बनाउन सक्छौँ। Digitalization, clean energy, high value agriculture, landscape marketing र अलिअलि ग्रिन रिइन्डस्ट्रियलाइजेसन, यो 5वटा इन्जिनलाई हामीले दौडाउन सक्यौँ र त्यसमा लगानी आकर्षित गर्ने, सुशासन डिजिटलाइजेसनबाट यो जम्मै बिचौलिया तन्त्रलाई अन्त गर्ने, कोठामै बसी बसी सबै कुराहरू गर्नुपर्ने, यो कर्मचारीहरूलाई फेसै गर्न नपर्ने, अनावश्यक ऐनहरू 25-30वटा ऐनहरूलाई तुरुन्तै खारेज गर्ने र त्यो एन्टरप्राइज फ्रेन्डली एउटा इकोसिस्टम तुरुन्तै जन्माउन सक्ने गरेर चाहिँ हामी अगाडि बढ्न सक्छौँ। तर ती मुद्दाहरूको सम्भावना, असीम सम्भावनाहरू बुझेको पात्रहरू नै माथि जानुपर्ने हुन्छ। त्यसैले राजनीति महत्त्वपूर्ण छ। र नेपालमा त्यो अघि मैले भने भियतनामको उदाहरण दिएँ, कोरियाको उदाहरण दिएँ, इन्डिया चाइनाको उदाहरण दिएँ, नेपालले अलिअलि गति समाउन सक्यो भने चाहिँ तपाईँहरू पनि फर्किनुहुनेछ र तपाईँहरूलाई फर्कन लायकको देश हामी बनाउने हो भने त्यसको सुरुवात सुशासनबाटै गर्नुपर्ने हुन्छ। र त्यो सुशासनको महाअभियानको पहल भनेको शान्तिपूर्ण एक थोपो रगत नबगाइकन मतपत्रबाट नै गर्नुपर्ने हुन्छ। त्यो भनेको 2084 सालको मङ्सिर र त्योभन्दा अगाडि 84 सालको वैशाखमा चाहिँ हामीले धेरै स्थानीय निर्वाचनहरू गर्नुपर्ने हुन्छ। र त्यो 84 मङ्सिरको त्यो जुन परिवर्तन हामीले अपेक्षा गरेका छौँ त्यसको ट्रेलर चाहिँ स्थानीय निर्वाचनहरूमा हुनेछ र त्यति बेला हामीले 100-150 मेयरहरूलाई, सशक्त मेयरहरू स्थानीय तहमा उभ्याउन सक्यौँ, उनीहरूलाई विजयी गराउन सक्यौँ भने त्यसले मङ्सिरको सङ्घीय निर्वाचन र सरकार बनाउने अभियानलाई पनि सहायता गर्ने हुन्छ। त्यसैले हृदयङ्गम गरेर त्यसै अनुरूप once in a lifetime, once in a generation moment आउँदैछ। I need to be serious. I would like to do whatever I can to partake in this momentous revolution that is unfolding before us भनेर यहाँहरू पनि यो अभियानमा जोडिनुहोला। यहाँहरूलाई म आज बेलायतको लेस्टर सहरबाट देश बनाउने महाअभियानमा इमान्दारीका साथ जोडिन पनि म खुला आह्वान गर्दै आफ्नो मन्तव्यमा टुङ्ग्याउँछु। हस्त, धेरै धेरै धन्यवाद।